हतियारहरूलाई कारवाही गर्नुपर्नेछ भाइ है। हामीले जतिजनाले हामीलाई गोली हान्यो उनीहरूलाई कारवाही गर्नुपर्नेछ होइन। त्यो छानबिन आयोगको रिपोर्टलाई कार्यान्वयन गर्नुपर्नेछ होइन। उनीहरूलाई छोड्नु भएन नि हामीले त होइन।
मरी काट्टै छोड्नु भने यो कुरा कसैले गरे होइन कि।
तपाईँ परिवारका लागि ज्यान दिनुहुन्छ कि केपी ओलीका लागि भन्नुहोस्?
अब म ज्यान दिन चाहिँ केपी ओलीको लागि ज्यान दियो, तर परिवारले चाहिँ मलाई करायो कि।
ए परिवार कराउँछ केपी ओलीको लागि ज्यान दिनलाई।
हामीलाई त केही थाहा छैन, केपी बाले हामीलाई पैसा दिन्छु भनेको छ। पहिला नै पैसा दिएको थियो 60-70 हजार, त्यो भएर हामी उहाँको विरोधी गर्दैछौँ। तर यो भिडियो भाइरल नगरिदिनु होला प्लिज।
म साँच्चीकै रोएको, आफ्नो देशको लागि रोएको, आफ्नो आमा बुवा।
झोले भन्दै ठोक्दै गरे भयो।
यो भिडियो हेरेर तपाईहरुलाई कस्तो लागिरहेछ? मलाई त लागिरहेछ एमालेको कार्यकर्ताहरूलाई बढी मसाज भइरहेछ बिना ढेउवाके।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ निकै उहाँमाथि एकदमै कुटपिट सुरु भएको छ, देख्न सक्नुहुन्छ तपाईँले। घाट उहाँ आफै आएर एक मुक्की हान्नु भएको छ, देख्न सक्नुहुन्छ।
जय नेपाल। गृहमन्त्रीज्यू सुदन गुरुङज्यू, हालको अवस्थामा काठमाडौँ अस्तव्यस्त छ एमालेको कार्यकर्ताले गर्दा। तपाईँ बस आदेश मात्रै दिनुहोस्, हामी 1,35,000 म्यादी त्यहाँ उपस्थित हुनेछौँ। यी एमाले कार्यकर्ताको ढाड सेक्ने जिम्मा हामी म्यादीको।
आज हेर्नुहोस् त, केपी शर्मा ओलीज्यू पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री केराप क्रुप झ्यारप जुरुप पारेर बिहानै लग्नु भएको छ बालेन शाह, सुदन गुरुङको
ठिक छ, उहाँहरूले गरेका क्रियाकलापहरू जुन नजिरहरू छन्, यो ठिकै हो।
ठिक हो कि बेठिक हो?
किन भन्दा उहाँले गरेका कामहरू जुन गलत।